हेलो एभ्रिवान, सबैजनालाई welcome छ। म चाहिँ धेरै दिनपछि फेरि म ब्याक भएँ, किनकि मैले एडिट गरेर राख्न पाएको थिएन नि त तिहारको भिडियो। यो चाहिँ मेरो सेलरोटी बनेर रेडी भइसक्यो। अनि यो चाहिँ मेरो तिहार मसला, भाइटिकाको जुन दिन खुवाइन्छ नि त दाइ भाइहरूलाई टिका लगाएर, यो चाहिँ मसला मेरो रेडी भयो। यो भिडियो चाहिँ मेरो एकै दिनको होइन, थोरै थोरै क्लिपहरू चाहिँ गरेर राखेको भिडियो हो। यो चाहिँ हेर्न सक्नुहुन्छ, यत्तिको बनिसक्यो। त्यसपछि हामी त्योभन्दा अघिल्लो दिनको पहिले हामी नर्की फाल्न गयौँ, म र मेरो नानी भएर। अनि हाम्रो चाहिँ यसरी सिम्पल तरिकाले हामीले नर्की फाल्छौँ है। घर नजिकको कुलामा गएर यसरी फाल्यौँ हामीले साइडमा मोमबत्ती बालेर। अनि यो नानीले चाहिँ भिडियो गरेर राखेकी छिन्, देख्न सक्नुहुन्छ। हजुरले पनि यसरी नै नर्के फाल्नुभयो होला सबै होइन, बत्ती बालेर यसरी।
हाम्रो भेडियो, हाम्रो भिडियो।
अब सबै भिडियोमा त मैले राखेको छैन, थोरै थोरै क्लिपहरू मात्रै देखाएको छु, यहाँ पुरै गरेको चाहिँ मैले देखाएको छैन है, सबैको एउटै होला जहाँसम्म।
बत्ती सत्ती बालेर अनि मेरो हाम्रो स्कुल मेरो राम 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 पछि पछि जानु भनेर।
अनि अब त्यसपछि मैले फालेर भ्याइसकेपछि नानीको पालो आयो, अनि नानीले चाहिँ फाल्दैछिन्।
अनि त्यसपछि हाम्रो जे स्कुल नयाँ नौला तिलौका
I hope हजुरहरूले पनि यसरी नै फाल्नुभयो होला भन्ने आशा गर्दछु।
अनि
सबैले तिहार रमाइलो मनाउनु भयो होला, किनकि यो चाहिँ मेरो तिहार गइसकेको धेरै दिनपछि बल्ल भिडियो पोस्ट गर्न लागेको छु नि त।
हजुरहरू मरेर, हजुरहरू पनि मरेर, आतङ्कवादीसँग मरेर अनि।
अनि त्यही भएर यसरी हामीले आमा छोरीले फाल्यौँ। देख्न सक्नुहुन्छ, यो चाहिँ मैले घरमा, आफ्नो घरमा चाहिँ वसुधारा चुहाइसकेको थिएँ, किनकि तिहारको बिहानको दिन थियो नि त। मैले यहाँ राखेपछि फेरि म माइत गएँ। माइत गइसकेपछि मैले यसरी अनि मम्मीलाई चाहिँ टपरी कुटेर राखिदिनु भनेको थिएँ नि त। अनि अरू चाहिँ म नजानेर जस्तो पाएँ त्यस्तै कुटेँ। त्यसपछि यो मम्मीले ठिक्क पारिदिनु भएको थियो। अनि मैले चाहिँ यसरी लगेर अनि यो चाहिँ चामलको पिठोमा यसरी पानी हालेर वसुधारा चुहाउनको लागि मैले रेडी गरिदिएको थिएँ। अनि सबै कलर त मिक्स गरिनँ, सेतो रातो यसरी। अनि यसरी देख्न सक्नुहुन्छ। अनि मैले यसरी चाहिँ चुहाएँ, किनकि सेतो सेतोमा देखिँदैन नि त खासै, अनि पातलो पनि भएको थियो। अनि पछि छिटो गरेर अब सबै ठाउँमा राख्दा राख्दा अनि ढिलो भएको थियो नि त। अनि मम्मीलाई चाहिँ क्यामेरा समात्न पठाएको नि त। अनि मम्मीले मम्मी देखाइदिनु भयो कि नै भन्दै भन्दै मैले गराइरहेको थिएँ नि त, देख्न सक्नुहुन्छ। अनि मैले यसरी चाहिँ वसुधारा चुहाइरहेको थिएँ। हजुरहरूले पनि राख्नुभयो होला जहाँसम्म होइन। अनि त्यसपछि सेतो रातो पहिला तेल राखेको थिएँ क्या, तेल, त्यसपछि सेतो रातो पहेँलो, अनि अब कुन कुन कलर थियो सबै कलर चाहिँ एड गरिनँ मैले, जुन जुन थियो त्यही त्यही मात्रै डार्क कलर त्यही त्यही मात्रै राखेँ मैले। यसरी राखिन्छ, अब किन राखिन्छ मलाई पनि थाहा छैन होइन, अब पहिलेदेखि राखिरहेको। अनि यस्तै अब बिहान न टिकाको भन्दा अगाडि घरमा वसुधारा चुहाउनुपर्छ भन्नुहुन्छ नि त। अनि यसरी यसरी मैले चुहाएँ, देख्न सक्नुहुन्छ यत्तिको भएको थियो। अनि अगाडि पनि राखेको थिएँ, अगाडिको भिडियो राखिनँ मैले। त्यसपछि म लागेँ बाटो 4 नम्बर चोकतिर, किनकि हामी अघिल्लो दिन माला पाइरहेको थिएनौँ नि त। अनि त्यसपछि यसो चोकतिर गएको त माला पाएँ होइन। एक ठाउँमा यति महँगो भनेको थियो नि, 400 रुपियाँ पिस माला पनि किन्न रेडी भएको थिएँ। अनि तर पल्लो ठाउँमा जान्छु भनेको उसले चाहिँ 250मा दियो। त्यसपछि मैले माला चाहिँ किनेर लिएर आएँ, चारवटा माला ढाई ढाई सयमा गरेर 1000को चारवटा माला। त्यसपछि बहिनीले चाहिँ यता अनि वसुधारा चुहाउँदो रहेछ। अनि मैले जुत्ता राखिसकेको थिएँ नि त बिहानै, अनि बहिनीले चाहिँ यसरी राख्दैछ, देख्न सक्नुहुन्छ हजुरहरूले। उसले चाहिँ वसुधारा राखिसक्यो। त्यसपछि हाम्रो खानाहरू पनि रेडी भइसक्यो, यो अचार, अनि त्यसपछि अर्को यस्तै के के सबै चिज थियो। यो चाहिँ खसीको मासुको झोल थियो। अनि त्यसपछि अनि हामी त्यसपछि चिकनको यो ग्रेभी, अनि अर्को भाँडामा चाहिँ के को मासु थियो अरे, ए अर्को भाँडामा चाहिँ बफको थियो सायद, बफको यो चाहिँ ग्रेभी थियो। अनि त्यसपछि बहिनीले चाहिँ अनि दाइहरूलाई खुवाउनको लागि चाहिँ अन्डाहरू चाहिँ फ्राई गरेर यो खुवाइन्छ नि त सगुनमा। अनि त्यसपछि देख्न सक्नुहुन्छ मैले चाहिँ यो गह्रो फाल्नको लागि रेडी पारिसकेको थिएँ। अनि सेलरोटीहरू पैसा काँटीहरू के के राखेर, अमिलो चाहिँ सानो थियो, अनि सानो अमिलो चाहिँ कुनै केमा युज गर्नुभयो भने ठुलो भयो क्या। अनि त्यसपछि हामी चाहिँ लाग्यौँ तयार हुन, सबै काम भ्याएर। अनि बहिनीले चाहिँ यसरी तयार आफू हुँदैछ, सबै काम भ्याइयो नि त, हामीले पकाउने यताउता सबै ठिक्क पारेर रेडी भएर चाहिँ अब हामी रेडी हुन लाग्यौँ, देख्न सक्नुहुन्छ। अनि बहिनी हामी रेडी भइसकेपछि यत्तिको देखियौँ दुई बहिनी, अनि दाइ चाहिँ अनि आफू भर्खर नुहाइधुवाइ गरेर चाहिँ रेडी हुन थाल्नुभएको छ। हेर्नुहोस् यस्तै देखियौँ भन्दै म देखाइरहेको छु नि त। अनि सामानहरू पनि ठ्याक्कै सबै राखिसकेको थियौँ ठाउँ ठाउँमा, देख्न सक्नुहुन्छ। अनि दाइ चाहिँ अब भर्खरै फ्रेस भएर हो नि त रेडी हुँदै हुनुहुन्छ, मजाले मुख धोएर क्रिम स्रिम लाउँदै हुनुहुन्छ। त्यसपछि दाइ रेडी। त्यसपछि हाम्रो चाहिँ सबै टिका लाउनको लागि हामीले चाहिँ फुल मालाहरू अनि रोटीहरू यसरी चाहिँ तयार पारेर ठ्याक्कै अगाडि लाउने ठाउँमा यसरी रेडी पारेर राखिसक्यौँ। त्योभन्दा अगाडि हामीले टिकटक पनि बनाएर भ्याइसकेका थियौँ है, एक घन्टा दुई बहिनी मिलेर।
देख्न सक्नुहुन्छ हामीले रेडी पार्यौँ। यो चाहिँ हेर्नुहोस् हाम्रो 7 कलरको टिका हो कि सप्तरङ्गी टिका के भन्छ। देख्न सक्नुहुन्छ मैले चाहिँ दाइलाई यसरी गर फाल्दैछु। टिका लाउनभन्दा अगाडि चाहिँ अघि नै राखेको जुन टपरीमा थियो नि त सबै सामानहरू, अनि यसरी टाउकोमा घुमाएर अनि त्यसपछि लगेर बाहिर लगेर घर अगाडिको त्यो अब खै बाटोमा त्यो के बाटो भन्छन् थाहा भएन, अनि त्यो लर बाटोको बिचमा लर राखिन्छ नि त, पहिलेदेखि त्यस्तै गरेको। हेर्नुहोस् त, त्योभन्दा मभन्दा पहिला पनि कसले लर फालिसकेको रहेछ। त्यसपछि मैले अरू
स्टार्ट।
यता फेरि छुट्टै छ के
के छ सरिता थापा भ्लगर?
अलिअलि अलिअलि छैन।
भ्लगर सरिता थापा हो।
अँ, भ्लगर सरिता थापा
फलो
फलो होइन, सब्सक्राइब।
दुईचोटि भएन, तिनचोटि हो के, दुईचोटि भयो के, तिनचोटि भएन र दाइ।
गिफ्टहरू त ल्याइएन नै।
ए मैले झोलामा ठिक्क पारिदिने र दाइ रोकिदिनु भयो। यस्तो हो कि शत्रुहरू यस्तो तेलमा यस्तो चिल्लै बगेर जाउन् भनेर तेल लगाइदिने हो कि अरू केही होइन। यस्तो राम्रो तेल लगाएको होला।
मैले त्यसले लगाउनु।
आज मात्रै हो भयो दाइ, रोकिदिनु। ह्याप्पी तिहार। यसरी
तिहार, चिसो बिहार।
नभन्नु न दाइ, त्यहाँ अहिले एकछिनलाई कस्तो गीत लगाइदिनु चिसो राम्रो गीत नलाइदिएर
यति लगाइदिए म माथि यति जोडिदिन्छु।
न्याउली बनाइमा लगाए हुन्छ नि बरु राम्रो खाले।
के गर्ने आउने भन्नेमा हो।
र यहाँ दादीको लगा न, र यहाँ दादीको
दाइ काटिदिनु भयो त।
फोटो बराबर बनाइकन भिडियो गरेर।
एउटा एउटा लगाइदिउँ क्या हो न, तिनवटा हटाउनु।
अँ
ए के गर्नु भयो, आधी लगाइदिएँ, यति मैले माथि जोडिदिन्छु कि दुइटा लगाइदिनु बरु हुन्न।
होइन, मैले यति माथि
त्रिशुल बनाइदिनु।
दुइटा यस्तो
राति अड्डे नै
ठ्याक्क
कसैले त तिनवटा पनि लाउँछन्।
यस्तो सिधा गराइदिने नि त अनि त्रिशुल।
यति माथि जोडिदिनु।
त्रिशुल बनाइदिने।
जोगी बनाइदिने क्या, अड्दैन के।
हामी कहाँ हेलो
माला निकाल्नु भयो।
दाजु, पौडेलले त खोलेन नि त दोकान त।
माला नपाइएर कति दुःखले पाएको,
सर्टेज भएछ।
लास्ट आवरमा पाइयो, नत्र 50 पिसको
ल ह्याप्पी तिहार। उहाँ कहाँ गएर लिएर आएको भन्नु न,
कहाँ
बडगाउँ।
कटरा थिएन खालि।
दाजु
पौडेल त त्यहीँ अब आउँछ क्या, खुल्छ
मिठा खानुहुन्छ न हजुरहरूले जुठो त अहिले यहीँ राखिदिएँ मैले
पौडेल, खुल्छ अहिले।
चम्चा। अब सेलरोटी यही हो कि र अब दिनु नै हातमा
त्यो पर्दैन हामीलाई,
म टिका लाउँदैछु दाजु।
दाइ समात्नु।
हस्।
दाइको भाग जति
सबै त्यही छोप्न मात्रै, छोप्न मात्रै हो।
सलाद मात्रै के छोप्ने मात्रै यहीँ राखिदिएँ।
छोपेदै मात्र गर,
अरू यहाँ मिठाई हो कि
छोपेदै गर।
त्यत्तिकै दियो कि त्यही भित्र हालेर
लाउनुहोस्। अब यहाँ ढोग्ने होइन, यहाँ खुट्टामा ढोग्ने।
उतै बस्नु, म यति थपिदिन्छु माथि, अनि हजुर उठ्नु।
ल भिडियो गर्नु नि दाइ, खुट्टा त
ट्याक्क।
ल गाची
राम्रो। अब भाग्यमानी टिका नपुजे चाहिँ ल भाग्यमानी भयो
भिडियो।
भयो भयो,
भयो भयो भिडियो भन्छ यसले पनि दाइ।
ए आउन।
यो टिका राख्दै
रोक्दिनँ, कति बेला रोक्ने हो?
यति यति गरेर दिनुहोस् है, टिक्का टिक्का।
रोकिदिने हो नि।
कस्तो राम्रो छ हेर त, टक्क सब।
भयो।
ढोका ढोका गरेको गरे हो क्या दुईटी फेरि।
अँ।
वरिष्ठ बलराम।
फोटो खिच्दै गर, फोटो खिच्छौ।
आउँछ
के ल ह्याप्पी तिहार। ल दाइ, रवि दाइ ल खानु न, खै चेस गरेको भिडियो गर्ने हो कि? 1 2 3 गो।
ए
ल रवि दाइलाई धेरै भयो।
उठेन। भान्जा मान्छेलाई पो लगाएको होइन?
अहिले घरै खान्छन्, अहिले आउँछन् साँझ।
मैले सोधेको थिएँ।
मासु एउटा
हाम्रो घर।
त्यो घर मेरो घर छ। ल
लिएर आउनु त आऊ पक्रेर।
के भयो भन, के भयो?
बगुला हटाइदिनु, उडाइदिनु, उडाइदिनु,
ए ल ल, ए पकुलो हटाइदिएर के दिने अरे आइज। ल यसरी घुम न, कस्तो राम्रो आएछ, घुम न।
उडाइदिनु बगुला।
ल आऊ न, तिम्रो कहाँ जान्छ मलाई थाहा छैन, कहाँ जान्छ नि मलाई थाहा छैन। तिमीले के खाएर आइथ्यौ भन न पहिला, के खाएर आइथ्यौ भन त छिटो, के खाएर आइथ्यौ भन न पहिला।
भन्दिनँ, भन्दिनँ।
किन त रिसाइयो त मम्मीसँग? यता न। नानीहरू घरबाट आयो नि त, अनि त्यसपछि टिका लगाएर भइसकेपछि हामीले चाहिँ यसरी फोटो भिडियो गर्न गयौँ होइन। अनि नानीले चाहिँ आफूले यो गिफ्ट पाएकी थियो नि त फुपूको हातबाट, अनि त्यही देखाइरहेकी थिए। अनि त्यसपछि हामीले अलिकति टिकटक र अनि भिडियो बनाएर फोटो खिचेर भइसकेपछि अनि यहाँ दुई बहिनीको कुरा हुँदो रहेछ के, सानी आमा र छोराको, अनि के के कुरा गरिरहेको थिएँ। अनि त्यसपछि बाबु घरबाट आएको थियो नि त, रिसाइरहेको थियो, त्यसलाई फोन चाहियो भनेर, अनि फकाएको थिएँ कि मलाई माया गर भनेर। त्यसपछि हाम्रो चाहिँ गाउँमा अनि भैलो आएको थियो नि त, अनि हामीले चाहिँ भैलो हेऱ्यौँ। ल हेर्नुहोस् हजुरहरूले पनि। अब चाहिँ हामी कहाँ रे भैलो यहाँ यी हाम्रो डेक बोकेर हिँड जोगमा आन्टी, हाम्री मम्मी आन्टी, उता हामी, अब हामी जान्छौँ। हेर्नुहोस् यो कस्तो राम्रो मेरो घर, हेर त, यसरी हेर्न पर्छ। ल हाम्रो ठुलो मम्मी मेन स्पिकर बोकेर जाँदै हुनुहुन्छ। आऊ टाइचु, आऊ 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 परू। ल अब भैलो खेल्न जाने हाम्रो मेन डान्सर हो क्या आजको। वा ल अब चाहिँ हामी भैलो खेल्न हिँडी जाँदैछौँ।
पहिला पहिलाको डान्सर
ल पर्यान
पहिला पहिलाको डान्सर हामी हो। अहिलेको चाहिँ यहाँ छन् के।
वा वा पारा गरी।
Thank you so much everyone. सबैजनाले भिडियो हेरिदिनु भएकोमा लास्टसम्म यसरी नै माया गरिदिनु होला भन्ने आशा गर्दछु। Thank you so much. Bye bye everyone.